आजबाट चाहिँ हामीले क्यालकुलसको एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्दैछौँ। यसमा चाहिँ एल हस्पिटलको क्वेसनहरू आज हामीले गर्नेछौँ। इक्जाममा सधैँ एल हस्पिटलको डेफिनेसन सोधिरहेको हुन्छ। त्यसको लागि मैले एल हस्पिटल रुलको डेफिनेसन पनि लेखिदिएको छु। हजुरले सुरुमा यति सुरुको दुईवटा लाइन चाहिँ मजाले यति घोकिदिनुहोस्। अनि त्यसपछि अब त्यो माथिको डेफिनेसन बुझ्नको लागि चाहिँ हामीले यो क्वेसन वानको ए को क्वेसनमा हेरौँ। अब यहाँ जुन छ नि एक्स, सुरुमा त यो माथिको त हजुरहरूले मस्त घोकिदिनुहोस्। सुरुमा त एफएक्स र जिएक्स भन्ने फङ्सन दिएको छ। एफएक्स भनेको माथिको, जिएक्स भनेको तल। सुरुमा त्यसलाई हामीले डेरिभेटिभ गर्ने, यसलाई डेरिभेटिभ गर्ने। डेरिभेटिभ यस एल हस्पिटल रुल चाहिँ कतिखेर लगाउनु पाउँछ भन्दाखेरि माथि पनि 0 बाई 0 फर्म भएको कन्डिसन, 0 बाई 0 फर्म भएको कन्डिसन कि इन्फिनाइट बाई इन्फिनाइट भएको कन्डिसनमा चाहिँ हामीले एल हस्पिटल रुल फलो गर्न पाउँछ। हामीले क्वेसनहरू गर्दै जाँदाखेरि हजुरले थाहा पाउनुहुन्छ कस्तोमा लाउने भनेर। त्यो सुरुमा चाहिँ माथि एफएक्स भनेको यो छ, जिएक्स भनेको यो छ। यसलाई हामीले के गर्ने, त्यसपछि डिफ्रेन्सिएट, यसलाई हामीले उ गर्ने, डिफ्रेन्सिएट गरिदिने। डेरिभेटिभ गरेपछि त्यसपछि ए छ नि यहाँ, एको ठाउँमा हामीसित टू छ। हामीले अब एक्सको ठाउँमा चाहिँ अब हामीले टूलाई रिप्लेस गर्ने। अब सुरुमा अब यहाँ एल हस्पिटल लाउनु पऱ्यो भने यो चाहिँ हामीले गर्दै गर्दै जाने बेला यो हजुरलाई मजाले आफै याद हुन्छ कि तलको चाहिँ यो चाहिँ तलको टर्म चाहिँ जिरो हुनु हुँदैन है। अब यो हजुरहरूलाई आफै थाहा हुन्छ। ल, सुरुमा यहाँ अब यो एक्सको ठाउँमा टू हालिदिउँ त। ल, टूको क्युब माइनस 8 डिभाइड बाई टूको स्क्वायर माइनस 4। यो भनेको कति भयो? यो भनेको माथि टूको क्युब भनेको 8 minus 8 by 4 minus 4 भयो। यो भनेको 0 बाई 0 हो भनेपछि 0 बाई 0 फर्म हुन्छ भनेपछि हामीले 0 बाई 0 बाई 0 फर्म अथवा इन्फिनाइट बाई इन्फिनाइटको फर्म छ भने हामीले के युज गर्न पाउँछौँ? Using L'Hopital rule, using L'Hopital's rule। त्यसपछि यो अब हामीले चाहिँ एल हस्पिटल चाहिँ माथि 0 बाई 0 भएको कन्डिसन अथवा इन्फिनाइट बाई इन्फिनाइट भएको कन्डिसनमा चाहिँ हामीले एल हस्पिटल रुल लगाउनु पाइन्छ। त्यसको लागि मैले अब क्वेसन नम्बर वानको ए लिन्छु। क्वेसन नम्बर वानको एमा क्वेसन के दिएको छ? एक्स लिम लिमिट टू दिएको छ। अनि माथि चाहिँ हामीलाई के दिएको? एक्सको क्युब माइनस 8 डिभाइड बाई के दिएको? एक्सको स्क्वायर माइनस 4। अब यसलाई चेक गर्ने। यसलाई चेक गर्दाखेरि के हुन्छ? यो टूको ठाउँमा, एक्सको ठाउँमा हजुरले टू लगाएर हाल्ने बेला के हुन्छ? टूको क्युब भनेको 8 हुन्छ, माइनस 8 हुन्छ। तलका टूको स्क्वायर भनेको कति हुन्छ? टूको भ्यालु यहाँ राखिदिनु भनेपछि 4 भयो, 4 माइनस 4 0 भयो। यो भनेको 0 बाई 0 भयो। यो चाहिँ हजुरहरूले गरेर देखाउनुपर्छ, साइडमा गरेर देखाउनुपर्छ। 0 बाई 0 भएपछि हामीले के गर्न पाइन्छ? एल हस्पिटल रुल युज गर्न पाइन्छ। युजिङ एल हस्पिटल्सको रुल के भन्यो यो चाहिँ? अब एक्स लिम टू, अब के गर्ने? डेरिभेटिभ गरिदिने। त्यो एक्स क्युबको डेरिभेटिभ के हुन्छ? एक्स क्युबको डेरिभेटिभ के हुन्छ? डिएक्स एन बाई डिएक्सको डेरिभेटिभ के भएको थियो हाम्रो? हाम्रो फर्मुला अब के थियो भन्दाखेरि एन तल, यो तल झर्छ, एक्स अनि एन माइनस 1 हुन्छ भनेपछि अब एक्स क्युबको के हुन्छ? थ्री एक्स स्क्वायर हुन्छ। कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, नलेखे पनि भयो। यसको चाहिँ टु एक्स स्क्वायरको चाहिँ टु एक्स हुन्छ। अब यहाँबाट एउटा र यसलाई हामीले यत्तिकै छोडिदिउँ है। यसलाई हामीले अब के गर्ने भन्दाखेरि यसलाई फेरि यस्तो दिउँ, यस्तो दिउँ, एक्स लिम टू। अब चाहिँ एउटा माथि के भयो? एउटा एक्स र तलको एउटा एक्स र माथिको एउटा एक्स काटियो भनेपछि थ्री एक्स भयो, थ्री एक्स बाई टू भयो। अब हामीले चाहिँ के गरिदिने? भ्यालु राखिदिने, 3 into 2 divide by 2 भनेपछि यो टू र यो टू काटियो, एन्सर कति आयो? थ्री आयो। वानको ए चाहिँ यसरी गऱ्यौँ। अब वानको बी पनि यस्तै सजिलो छ। वानको बीमा चाहिँ कस्तो खालको क्वेसन छ? वानको बीमा चाहिँ कस्तो खालको क्वेसन छ? एक्स वान लिमिट एक्सको power 4 minus three x cube plus 2 divide by two x cube minus five x square plus three x। यहाँ पनि के हुन्छ? यहाँ पनि कि त 0 बाई 0 हुन्छ, किन सबै क्वेसनमा कि त 0 बाई 0 फर्ममा हुन्छ कि त इन्फिनाइट बाई इन्फिनाइट फर्ममा हुन्छ। यो पनि के को फर्ममा हुन्छ? 0 बाई 0को फर्ममा हुन्छ। एकचोटि हजुरहरूले भ्यालु हालेर चेक गर्नु होला। एक्सको ठाउँमा हजुरले सुरुमा वान राख्नु र एकचोटि चेक गर्नु त, यो पनि 0 बाई 0को फर्ममा आउँछ। यो हजुरहरूले एकचोटि आफै यस्तो गरेर चाहिँ देखाउनु पर्दैन, 0 बाई 0 फर्ममा आउँछ भने रफली साइडमा क्यालकुलेट गर्ने, नत्र अनि यसमा पुरै रफ देखिन्छ कि मैले त फर्स्ट क्वेसन हजुरहरूलाई जसरी पनि देखाउनुपर्छ भनेर देखाइदिएको। यो पनि 0 बाई 0 आउँछ, किनभने यो सबै एक्समा एकचोटि वान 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 हालेर ट्राई गर्नु त। अब के गर्ने? सेकेन्ड स्टेप हाम्रो के थियो? 0 बाई 0 छ भनेपछि हामीले के गर्थ्यौँ? Using L'Hospital rule, using L'Hospital's rule. L Hospital रुलले के भन्यो? एक्स लिम वान। अब एक्सको पावरमा फोरको डेरिभेटिभ के हुन्छ? फोर एक्स क्युब हुन्छ, माइनस थ्री, यो चाहिँ थ्री इन्टु थ्री भनेपछि थ्री इन्टु थ्री, यो थ्रीको यहीँको थ्री भयो, अनि यो चाहिँ यो एनको थ्री आएको, अनि एक्स एन माइनस वान भनेको थ्री माइनस वान प्लस कन्सटेन्टको के भयो? जिरो भयो। अनि यो टू भनेको त्यहीँको टू भयो, यो इन्टु भयो, अनि यो थ्री माथिको एन तल झऱ्यो, x minus n minus one हो, थ्री माइनस वान भयो, अनि माइनस फाइभ जस्ताको जस्तै, अनि एक्स स्क्वायरको इन्टु टू एक्सको power two minus one plus three बाहिर आयो, एक्सको derivative with respect to x one भयो। अनि त्यसपछि यो चाहिँ फर्मुला, यही फर्मुला लगाएको, हामीले यही फर्मुला लगाउने, यहाँ बेसी फर्मुला केही पनि छैन, यही फर्मुला युज गर्ने हो सबै। त्यसपछि अब हामीले यसलाई सिम्पलेस्ट फर्ममा लैजाउँ अझै। एक्स लिमिट वान के भयो? त्यसपछि अब हाम्रो four x cube minus three three जा नाइन एक्सको स्क्वायर बाई कति भयो तल? Six x square, six x square minus 10 x square यो प्लस के भयो? थ्री भयो। अब एकचोटि अब हामी भ्यालु हालेर ट्राई गरिदिउँ त यसमा। एकचोटि भ्यालु हालेर ट्राई गर्दाखेरि के भयो? फोर इन्टु वानको क्युब माइनस नाइन इन्टु वानको स्क्वायर बाई सिक्स इन्टु वानको square minus 10 into one plus three. अब यसलाई मैले क्यालकुलेट गर्दाखेरि कति पाएँ भन्दाखेरि मैले फोर माइनस नाइन गर्दाखेरि माइनस फाइभ आयो, अनि तलतिर चाहिँ कति आयो? सिक्स माइनस गर्दाखेरि कति आयो? यहाँ प्लस थ्री पनि छ भनेपछि तल माइनस वान आयो। माइनस माइनस यो काट्दाखेरि एन्सर चाहिँ फाइभ आयो। अब चाहिँ हामी क्वेसन गर्छौँ, वानको सी गर्छौँ। वानको सी पनि सजिलो छ, एक्सपोनेन्सियल क्वेसन दिएको रहेछ। एक्स लिम जिरो इको पावरमा के छ? एक्स छ, माइनस एक्स छ, माइनस वान छ, डिभाइड बाई के छ? एक्स स्क्वायर छ। अब सुरुमा चेक गर्ने, यसमा के हुन्छ? यसमा के हुन्छ? 0 बाई 0 फर्म हुन्छ कि इन्फिनाइट बाई इन्फिनाइट फर्म हुन्छ भनेर भन्ने। कस्तो खालको फर्म हुन्छ भन्दाखेरि अब यहाँ हामी के गर्ने? सुरुमा त इको पावरमा हामीले जिरो राखिदिने, इको पावरमा जिरो राखिदिने, माइनस जिरो माइनस वान भयो, अनि तल चाहिँ जिरोको स्क्वायर। इको पावरमा जिरो भन्नु नै वान हो, one minus zero minus one divide by zero भन्नु के भयो? यो भनेको 0 बाई 0 भयो। 0 बाई 0 फर्म भएपछि हामीले के गर्न पायौँ? Using L'Hospital, using yes L'Hospital rule. L Hospital रुलले के भन्छ अब? एल हस्पिटल रुलले अब हाम्रो डेरिभेटिभ गरिदिन्छ। यसलाई हामीले जिरो भयो, अनि इको पावर एक्सको डेरिभेटिभ के हुन्छ? इको पावर इएक्सको derivative with respect to x भनेको इको पावर एक्स नै हुन्छ, भनेपछि इको पावर एक्स नै हुन्छ। डिएक्स डिभाइड बाई डिएक्स भनेको वान हुन्छ, अनि कन्सट्यान्टको डेरिभेटिभ वान हुन्छ। वानको डेरिभेटिभ त्यो के जिरो हुन्छ, त्यही भएर कन्सट्यान्टको डेरिभेटिभ लेख्न पर्दैन तल। अनि त्यसपछि डिएक्स स्क्वायर डिभाइड बाई डिएक्सको सर्ट के भयो गर्दाखेरि टू माथिको टू तल झऱ्यो, एक्स अनि टू माइनस वान भएर टू एक्स भयो, तलतिर चाहिँ टू एक्स भयो। अब यसमा चाहिँ अब हामीले के गर्न पाइयो भन्दाखेरि अब यसमा एकचोटि हामीले भ्यालु हालिदिँदाखेरि के हुन्छ? इको पावरमा जिरो भनेको वान, यतिखेर हामीले भ्यालु हाल्न पाएन। यसलाई चाहिँ हामीले फेरि एकचोटि के गर्न पऱ्यो? यसलाई चाहिँ हामीले फेरि एकचोटि डेरिभेटिभ गर्न पऱ्यो, किन भन्दा यसमा चाहिँ यसलाई पनि चेक गरौँ। यहाँ के भयो? इको पावरमा जिरो भनेको के हो? वान हो। वान माइनस वान भन्दा जिरो भयो, तल two into zero zero by zero भयो। भनेपछि हामीलाई फेरि पनि एल हस्पिटल रुल युज गर्न पऱ्यो। यस्तोवाला क्वेसन आयो भने एकचोटि मात्रै एल हस्पिटल रुल युज गर्नेवाला क्वेसन आयो भने त्यो चाहिँ वान मार्क्समा आउँछ, दुईचोटिवाला गर्नेवाला क्वेसन आयो भने चाहिँ टू हुन्छ। यो पनि हामीले भ्यालु हाल्दाखेरि 0 बाई 0 आयो भनेपछि फेरि हामीले एल हस्पिटल रुल लगाउनु पऱ्यो कि।
अब त्यसपछि युजिङ, यो त प्रत्येक स्टेपमा लेख्नुपर्छ है, कतिचोटि स्टेप गरेको युज गरेको रुल त्यतिचोटि लेख्नुपर्छ। L'Hopital's rule, x lim zero, अनि यसको चाहिँ के भन्छ, इको पावर एक्सको त डेरिभेटिभ पनि इको पावर एक्सै हो, कन्सट्यान्टको जिरो लेख्न परेन। तल टु एक्सको डेरिभेटिभ गर्दाखेरि चाहिँ के आउँछ, टू मात्रै आउँछ। अब यसमा मैले इको पावरमा अब मैले यहाँ एक्सको भ्यालु हालिदिँदाखेरि के हुन्छ, इको पावरमा जिरो बाई तल केही पनि छैन भनेपछि टू, एन्सर चाहिँ कति आयो, वान बाई टू आयो। अब यसपछि हामी कति गर्छौँ, वानको डी गर्छौँ। वानको डी चाहिँ भेरी इम्पोर्टेन्ट छ है, लेखिहाल्नु साइडमा भेरी इम्पोर्टेन्ट भनेर। अब डी नम्बरको क्वेसन, एक्स जिरो लिमिट इको पावरमा कति हो, इको पावरमा एक्स प्लस, यो चाहिँ इम्पोर्टेन्ट छ है, इक्जाममा आउन सक्ने, two cos x divide by sine square x। अब के गर्ने भन्दाखेरि सुरुमा त एल हस्पिटलको फर्मुला लाउन जिरो बाई जिरो हो कि इन्फिनाइट बाई इन्फिनाइट हो भनेर चेक गर्ने। अब यहाँ जिरो चेक हाल्दाखेरि कति हुन्छ, इको पावरमा जिरो हाल्दाखेरि के भयो, यहाँ चाहिँ के भयो भन्दाखेरि यो चाहिँ के को फर्ममा जान्छ भन्दाखेरि यो यहाँ हाल्दाखेरि इको पावरमा यो हाल्दाखेरि वान भयो, माइनस इको पावरमा माइनस जिरो भन्नु नै के हो, यो भन्नु नि इको पावरमा जिरो हाल्दाखेरि वान आयो, वान लेखेँ, अनि प्लस छ बिचमा, अनि इको पावरमा माइनस जिरो भन्नु पनि वानै हो, माइनस टू कस जिरो, कस जिरो भनेको वान, अगाडि प्लस गर्दाखेरि टू भयो, अनि तल चाहिँ साइन स्क्वायर जिरो भन्नु कति आयो, माथि two minus two minus two into one आयो, अनि तल कति भयो, जिरो आयो। भनेको यो यसको यो पनि के को फर्ममा आयो, यो पनि जिरो बाई जिरोको फर्ममा रहेछ। यसरी एकचोटि ट्राई गर्ने, हजुरहरूले कोही यसरी गर्दा गर्दै मजाले बुझ्नुहुन्छ है यो क्वेसनहरू चाहिँ। हजुरले भन्नाले यो जिरो बाई जिरो फर्ममा हुन्छ कि इन्फिनाइट बाई इन्फिनाइटको फर्ममा हुन्छ अनि क्वेसनहरू गर्दाखेरि चाहिँ हजुरलाई थाहा हुन्छ। अब हामीले के गर्ने, using L'Hopital rule, using L'Hopital rule गरेपछि के भयो, x tends to lim zero, eco power एक्सको derivative के हुन्छ, इको पावर एक्स नै हुन्छ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्सै भयो। अनि इको पावर माइनस एक्सको डेरिभेटिभ के भयो, इको पावर माइनस एक्सको डेरिभेटिभ, इको पावर माइनस एक्सको डेरिभेटिभ के भयो, यसकोमा चाहिँ डिएक्स गर्दाखेरि के भयो, माइनस वान यो अगाडि आयो अनि इको पावर एक्स आयो, यो माथिको तल झरेको है। यसको लागि के भयो, इको पावर माइनस एक्स भयो, यहाँ चाहिँ माइनस भयो। यसले केले माइनस अगाडि आयो भन्दाखेरि यसले गर्दाखेरि माइनस आएको है फर्मुला लगाएपछि, अनि प्लस टू, अनि प्लस त हजुरले फेरि प्लस त कसरी लेखेको भन्दाखेरि अनि कसको टू त जस्ताको जस्तै कन्सट्यान्ट भयो, अनि कसको डेरिभेटिभ के हो नि, कसको माइनस साइन होइन, त्यो माइनस साइन र पछिमा यहाँ माइनसै लेखिदिन्छु म, फेरि हजुर फेरि झुक्किनुहुन्छ। अनि त्यसपछि माइनस, अनि त्यसपछि साइन नि कसको माइनस साइन एक्स हो नि त, डिभाइड बाई अनि साइन स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ, derivative sine square x by डिएक्सको के हुन्छ भन्दाखेरि अब यहाँ स्क्वायर छ भनेपछि अब हामीले के गर्नु पर्यो, d sine square x divide by d sine x, हामीले डी साइन एक्स त थपेको भनेपछि d sine x by dx के गरेको भन्दाखेरि हामीले यहाँ चाहिँ चेन रुल युज गरेको है। अनि त्यसपछि अब यहाँ चाहिँ के भयो, टू माथिको टू तल झऱ्यो अनि साइन एक्स भयो, अनि साइनको डेरिभेटिभ के हो, साइनको के हो, कस एक्स हो। अब यसको फर्मुला के भएछ, साइन स्क्वायर, यसो सम्झिने, साइन स्क्वायर एक्सको डेरिभेटिभ के हुने रहेछ, टू साइन, त्यो चाहिँ डेरिभेटिभमा पढिसक्नु पर्ने कुरा है, कस एक्स। यहाँ फेरि माइनस कसरी आयो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले माथितिर पावरमा छ नि, यो पावरको तल झरेको भनेर बुझ्नु हजुरहरूले। अब यहाँ चाहिँ के भयो भन्दाखेरि अब यसलाई हामी फेरि भ्यालु नहालिकन त्यसलाई चाहिँ रिएरेन्ज गरेको हामीले जिरो इको पावरमा एक्स, त्यसपछि त्यहाँ के भयो, अब हामीसित यहाँ के भयो, त्यसपछि माइनस इको पावरमा माइनस एक्स, अनि त्यसपछि प्लस यो प्लस भयो है, प्लस 2 sine x by, अब यो हजुरले 2 sine x into cos x भनेको के को फर्मुला थियो हाम्रो? यो साइन टु एक्सको फर्मुला थियो कि नै? यो भनेको साइन टु एक्सको फर्मुला थियो कि नै? अब यसमा हजुरहरूले अब यहाँ चाहिँ अब हजुरले चेक गर्नु, अझै डेरिभेटिभ गर्नुपर्छ कि अझै एल हस्पिटल रुल लगाउनुपर्छ कि नै भनेर एकचोटि चेक गर्नु। अब हजुरहरूले यसरी यहाँ भ्यालु हालेर चेक गर्नुभयो भने यो पनि के को फर्ममा आउँछ? 0 बाई 0को फर्ममा आउँछ। एकचोटि हजुरहरूले भ्यालु हालेर एकचोटि आफै ट्राई गर्नु है यहाँ, किनभने यो 0 बाई 0कै फर्ममा आउनुपर्छ। त्यसपछि के भयो अब? अब के भयो भन्दाखेरि चाहिँ फेरि युजिङ भ्यालु एकचोटि हालेर ट्राई गर्नु है त्यहाँ, using L'Hospital rule, L'Hospital rule लाउँदाखेरि के भयो अब? एक्स लिम जिरो इको पावर एक्सको के डेरिभेटिभ के हुन्छ? इको पावर एक्स नै हुन्छ। यहाँ माइनस छ, एउटा सम्झिनु, यहाँ माइनस छ, यो माइनस पनि तल झर्दाखेरि यहाँ के भयो? प्लस भयो। भनेपछि इको पावर माइनस एक्स जस्ताको तस्तै। बुझ्नुभयो? यो यहाँ माथि जे गरेको थिएँ यहाँ पनि त्यही गरिदिएँ, बुझ्नुभयो कि नै? प्लस अब साइनको टू त जस्ताको जस्तै छ, साइनको डेरिभेटिभ के हो? साइनको कस एक्स डिभाइड बाई, अनि साइन टू एक्सको डेरिभेटिभ के हो? D sine two x divide by dx गर्दाखेरि यस्तो गर्न त हामीलाई पाइँदैन। यस्तो गर्न नपाएपछि सुरुमा डी साइन टु एक्स तल छ भनेपछि हामीले तल पनि टु एक्सै बनाउनु पर्छ। थपेको कुरालाई अब हामीले यहाँ टु एक्सलाई माथि थप्छौँ, अनि त्यसपछि यहाँ डिएक्स गरिन्छ। अब साइनको फर्मुला के हो? साइनको के हो? कस टु एक्स। एङ्गलमा चाहिँ हामीले तल त्यही बनायौँ, अनि यहाँबाट टु आयो, अनि डिएक्स बाई डिएक्स चाहिँ काटियो भनेपछि हामीसित के आयो? टु कस टु एक्स आयो। यो चाहिँ हजुरहरूले यहाँ गर्न पाउनुहुन्न, यसरी साइडमा रफली गर्ने अनि बल्ल यतातिर लेख्ने यो टु कस टु एक्स। अब यसमा अब हजुरहरूले भ्यालु हालिदिनु। यसमा हजुरहरूले भ्यालु हालिदिँदाखेरि चाहिँ हजुरहरूले के पाउनुभयो भन्दाखेरि इको पावरमा जिरो प्लस इको पावरमा माइनस जिरो भनेको इको पावरमा जिरो नै हो, plus two cos zero by two cos two into zero भनेपछि यो भनेको वान भयो, तल चाहिँ हाम्रो टू आयो, टू इन्टु वान आयो, माथि चाहिँ हाम्रो वान आयो, प्लस वान आयो, प्लस टू आयो भनेको कति आयो हामीसित? माथि हाम्रो कति आयो? माथि फोर आयो, तल टू आयो भनेको एन्सर चाहिँ हाम्रो टू आयो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ यति हो, ट्याक्क स्क्रिनसट लिनुहोस्, बुझ्नु भएन भने एकचोटि फेरि अगाडि गएर हेर्नुहोस्। आज चाहिँ हामीले 1 नम्बर सबै सल्भ गर्ने ट्राई गर्छौँ। वानको हामीसित जेसम्म रहेछ, अहिले हामी डीमा छौँ। अब चाहिँ हामी के क्वेसन गर्छौँ? अब हामी ईमा गर्छौँ, ईको क्वेसन गर्छौँ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, लेख्नु साइडमा, इम्पोर्टेन्ट छ, एब्सोल्युट साइन्सको दाइले भनेको भनेर। अब चाहिँ ईमा चाहिँ कस्तो छ? ईको क्वेसन चाहिँ लग रहेछ त्यहाँ। यो चाहिँ खासै इम्पोर्टेन्ट होइन, आयो भने एमसिक्यूमा आउने खालको। इम्पोर्टेन्ट त म भन्दै हाल्छु नि। One lim one minus two x plus x square divide by के छ? One plus log x minus x। अब यसलाई चेक गर्नु, हजुरहरूले भ्यालु हालेर यसमा चेक गर्नुभयो भने यो पनि के को फर्ममा आउँछ? 0 बाई 0को फर्ममा आउँछ। 0 बाई 0को फर्ममा आयो भनेपछि हामीले के गर्नुपर्छ? भ्यालु हाल्नु यसमा, एकचोटि क्यालकुलेटरमै हाल्नु न, सङ्ख्या भ्यालु हालेर चेक गर्दाखेरि के आउँछ? 0 बाई 0को फर्ममा आउँछ। त्यसपछि 0 बाई 0को फर्ममा आयो भनेपछि युजिङ एल हस्पिटल्सको रुल हो है, हस्पिटल्सको रुल गर्दाखेरि के आयो? एक्स लग वान भनेको कति हुन्छ? I guess zero हुनुपर्छ, किनभने त्यही मिल्नको लागि जिरो अनि वान अनि यहाँको माइनस वान काटेर 0 बाई 0। त्यसपछि 0 बाई 0 फर्ममै आउँछ यो पनि। त्यसपछि अब हामी यसलाई अब डेरिभेटिभ गरिदिन्छौँ। वानको डेरिभेटिभ के भन्छ? वानको डेरिभेटिभ हाम्रो कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ, माइनस टु एक्सबाट डेरिभेटिभ टू मात्र आयो, प्लस एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हो। D x square by dx गर्दाखेरि माथि भएको टू तल आयो, एक्स टू माइनस वान भयो, टु एक्स भयो, अनि डेरिभेटिभ टु एक्सको गर्दाखेरि के भयो? डिएक्स भयो, टू बाहिर आयो, अनि डिएक्स बाई डिएक्स बाँकी रह्यो, भन्नु नै टू बाँकी रह्यो। तलतिर चाहिँ के भयो? वानको डेरिभेटिभ कति हुन्छ? वानको डेरिभेटिभ हामीले कति हो भनेर पढेको थियौँ। वानको डेरिभेटिभ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हो, जिरो नलेखे पनि हुन्छ। त्यसपछि प्लस छ, लग एक्सको डेरिभेटिभ के हो? डी लग एक्स बाई डिएक्सको फर्मुला के हो? वान बाई एक्स हो। भनेपछि हामीले यहाँ वान बाई एक्स लेखिदिन्छौँ। अब एक्सको डेरिभेटिभ के हो? एक्सको derivative with respect to x भन्नु माइनस वान हो, माइनस रहेछ नि त बिचमा। अब एकचोटि अब यसमा भ्यालु हालेर चेक गर्दाखेरि के हुन्छ? एकचोटि भ्यालु हाल्नु। अब यहाँ चाहिँ अब जी वान हो है, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ वान हाल्नु त कति आउँछ? यहाँ पनि हाल्दाखेरि कति भयो? माइनस टू प्लस टू हुन्छ। भनेपछि माथि जिरो आयो, तल पनि जिरो आउँछ। अब माथि जिरो जिरो आएपछि तल फेरि के गर्नुपर्छ? युजिङ एल हस्पिटल्सको रुल फलो गर्ने। एल यहाँ लिम हो है, लिमिट, त्यसपछि एक्स लिमिट वान। अब हामीसित माथि माइनस टू छ, माइनस टूको डेरिभेटिभ गर्दाखेरि के भयो? जिरो भयो। जिरो लेख्ने, जिरो लेखेपछि नलेखे पनि हुन्छ। अनि त्यसपछि टु एक्सको डेरिभेटिभ के हुन्छ? टु एक्सको डेरिभेटिभ टू हुन्छ भनेर पढिसके हम। अनि वान बाई एक्सको डेरिभेटिभ के हुन्छ? वान बाई एक्सको डेरिभेटिभ के हुन्छ भन्दाखेरि अब यसलाई हामीले वान बाई एक्सको डेरिभेटिभ यता गरौँ। डेरिभेटिभ वान बाई एक्सलाई हामीले के लेख्न सक्छौँ? एक्सको पावरमा माइनस वान लेख्न पाउँछौँ यसलाई माथि जाँदाखेरि, हो कि नै? भनेपछि डी एक्सको पावर माइनस वानको डेरिभेटिभ गर्ने, विथ रेस्पेक्ट टु डिएक्स गर्ने हो। अब हाम्रो बेसिक फर्मुलाले के भन्छ भन्दा माथि भएको पावर योलाई त यन भनेर डिनोट गरिन्छ, यन त मुनि झर्छ, यन मुनि झर्छ, एक्सको पावरमा यन माइनस वान हुने हो। भनेको यनको सट्टामा हामीसित कति के छ? यनको सट्टामा हामीसित माइनस वान छ, एक्सको ठाउँमा हामीसित एक्स छ, यन भनेको माइनस वान छ, माइनस वानमा फेरि माइनस वान गर भन्छ। भनेपछि माइनस वान एक्सको पावरमा माइनस टू। अब यो एक्सको पावर माइनस टूलाई अब हामीले माइनस वान बाई तल झारिदिन पाउँछौँ किन? यसलाई हामीले तल झारेर एक्स स्क्वायर गर्न पाइन्छ किन? अब यसलाई यो यसको माइनस वान बाई एक्सको डेरिभेटिभ गर्दाखेरि के पायौँ? माइनस वान बाई एक्स स्क्वायर पायौँ। यो चाहिँ हामीले वान बाई एक्स स्क्वायर यहाँ लेख्ने। अनि माइनस वानको डेरिभेटिभ कति हुन्छ? कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, नलेखे पनि भयो। यसको भ्यालुमा अब हामीले वानको भ्यालु राख्दाखेरि माथि टू पायौँ, तल वान बाई वान स्क्वायर पायौँ। भनेको एन्सर चाहिँ यसको के आयो? यसको चाहिँ हाम्रो कति आयो? यहाँ चाहिँ माइनस है, माइनस भनेपछि यहाँ पनि माइनस भनेपछि टू बाई माइनस वान भयो। त्यसपछि भन्नु भने माइनस टू आयो एन्सर चाहिँ। अब हामी कति गर्छौँ? एकचोटि स्क्रिनसट लिइहाल्नुहोस् ल। अब हामी चाहिँ कति गर्छौँ? अब हामीले ई गरिसक्यौँ भनेपछि अब हामीले एफ गर्छौँ। एफको पनि अब सजिलै छ। एफको क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि ट्यानको क्वेसन रहेछ। यहाँ त ट्रिग्नोमेट्रिक आयो। अब यसमा चाहिँ अब ट्रिग्नोमेट्री आएपछि भनेपछि एक्स लिम जिरोसम्म लिमिट टेन एएक्स एङ्गलमा नयाँ कुरा थप्यो। अघिसम्म एक्स एक्स गर्दै थियौँ, अनि त्यसपछि अब टेन बिएक्स हो। अब हामी चाहिँ के गर्ने? अब यहाँ चाहिँ अब हामीले यसमा अब एक्समा अब एक्सको ठाउँमा हजुरहरूले जिरो हालिदिनु भने के पाउँछ? टेन जिरोको भ्यालु हाल्दाखेरि अब हामीले चाहिँ यहाँ माथि के पायौँ भन्दाखेरि माथि पनि जिरो बाई जिरोको फर्ममा पायो, माथि पनि जिरो, तल पनि जिरो पायो। जिरो बाई जिरो आइसक्यो भनेपछि अब हामीले के गर्ने? युजिङ एल हस्पिटल्सको रुल युज गर्ने। एल हस्पिटलको रुल युज गर्दाखेरि कति भयो? लिम जिरो भयो। अब derivative tan AX with respect to dx गर्न मिल्छ? एङ्गलमा एएक्स छ, तल एक्स छ, गर्न मिल्छ? मिल्दैन। भनेपछि हामी चाहिँ डी टेन एएक्स, तल पनि अब हामीले के गर्ने? डी एएक्स गर्ने। हामीले एएक्स त थपेको भनेपछि माथि डी एएक्स माथि राख्ने, डिभाइड बाई डिएक्स गर्ने। अब टेनको डेरिभेटिभ के हो हामीसित? टेनको डेरिभेटिभ हाम्रो के हो? टेनको डेरिभेटिभ हामीसित सेक स्क्वायर हो। सेक स्क्वायर एङ्गलमा के छ? एएक्स छ। यहाँबाट के आयो? कन्सट्यान्ट। हाम्रो यहाँबाट के हो? कन्सट्यान्ट ए हो। ए बाहिर आयो, डिएक्स बाई डिएक्स भनेको वान भयो। भनेपछि ए सेक स्क्वायर एएक्स आयो हो। अब हामीले यहाँ चाहिँ त्यही लेखिदिने, ए सेक स्क्वायर एएक्स। एएक्सको लागि यो थियो भने चाहिँ यहाँबाट बी बाहिर आयो, अनि यहाँ चाहिँ सेक स्क्वायर बिएक्स आयो। अब यहाँबाट sec square bx, sec square ax आयो हो। अब यहाँसम्म भ्यालु हालिदिनु त यसमा एकचोटि। यसमा अब एक्सको भ्यालु दुइटैमा हालिदिँदाखेरि चाहिँ के भयो? त्यो चाहिँ वान वान भयो। त्यसपछि भनेपछि ए बाई बी आयो। यसरी यसमा भ्यालु हालिदिनु त, सेक स्क्वायर ए को यो छ नि, एएक्सको ठाउँमा अब एक्सको भ्यालु हालिदिनु त हजुरले, जिरो हालिदिन्छ त्यहाँ। भनेपछि अब यताको बाँकी रहन्छ। यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तै हामीसित एक्स भनेको त जिरो हो, जिरो इन्टु ए गर्दाखेरि के भयो? जिरो नै भयो। सेक स्क्वायर जिरोको भ्यालु कति थियो? त्यो चाहिँ वान आउँछ। वान भनेपछि ए बाई बी भयो एन्सर चाहिँ। अगाडिको ए बाई बी भयो, यो चाहिँ वान हुन्छ नि त। यसले यसलाई एक्सले चाहिँ यसलाई पनि जिरो बनाइदियो भनेर बनाइदियो। अनि त्यसपछि अब हामी चाहिँ जीको गर्छौँ। जीको हल्का इम्पोर्टेन्ट छ है। जीको क्वेसन चाहिँ मैले इम्पोर्टेन्ट यो चाहिँ आयो भने एमसिक्यूमा आउने खालको क्वेसन हो। जीको चाहिँ इम्पोर्टेन्ट छ, अलि बेसी इम्पोर्टेन्ट छ। अब जीको क्वेसनमा अब हामीले जीको question x tends 0 limit x square minus sine square x, उता डेरिभेटिभको कुराहरू हजुरहरूले पहिल्यै जानेर आइसकेको हुनुपर्छ। यहाँ प्रोडक्ट रुल लगाउनु पर्छ हामीलाई। अब साइन एक्स हो, त्यसपछि अब यहाँ चाहिँ अब एकचोटि अब हामी यहाँ चाहिँ अब भ्यालु हालिदिने। जिरो हाल्दाखेरि यहाँ के भयो? जिरो माइनस जिरो भयो। अनि यहाँ चाहिँ पनि के भयो? जिरो भयो भनेको यो जिरो बाई जिरोको फर्ममा छ। यसमा सबै यसमा चाहिँ एक्सको ठाउँमा हजुरलाई जिरो भ्यालु हालेर चेक गर्नु, जिरो बाई जिरोकै फर्ममा आउँछ। त्यसपछि हामी के गर्ने? Using L'Hospital's rule use गर्ने। एल हस्पिटल युज गरेपछि हामीले एक्स लिम जिरो भयो। अनि एक्स स्क्वायरको हामीले डेरिभेटिभ के हुन्छ भनेर पढेको थियौँ यता बेलासम्म, टु एक्स भनेको थियौँ। अनि साइन स्क्वायर अघि हामीले d sine square x divide by dx गर्न मिल्दैन भनेको थियौँ, तल साइन एक्स लेखेको थियौँ, किनभने यहाँ माथि जे छ त्यही गराउनुपर्छ, किनभने यसमा चाहिँ हामीले डिएक्सको पावर एन बाई डिएक्सको फर्मुला लगाउनुपर्छ। त्यसपछि यहाँ चाहिँ डी साइन एक्स भयो, त्यसपछि डिएक्स भयो। अब यहाँको टू तल झऱ्यो, two sine x n minus one भन्दाखेरि टू माइनस वान भएर वान भयो। अनि इन्टु साइन एक्सको यसको फर्मुला चाहिँ के हुन्छ? कस एक्स हुन्छ। भन्नु नै के रहेछ, यो भनेको के हो? साइन टु एक्स हो। हजुरले सम्झिने, साइन स्क्वायर एक्सको डेरिभेटिभ के हुने रहेछ? साइन टु एक्स हुने रहेछ भनेर सम्झिने, साइन टु एक्स हुन्छ भनेर सम्झिने। अनि त्यसपछि अब यहाँ चाहिँ के लाग्यो? प्रोडक्ट रुल लाग्यो। के रुल लाग्यो यहाँ? अब बिचमा मल्टिप्लाई छ, अब डी सुरुमा एक्सलाई बाहिर राख्ने, त्यसपछि d sine x by dx गर्ने, प्लस अब साइनको डेरिभेटिभ भयो भने साइनलाई बाहिर राख्ने, इन्टु डिएक्स बाई डिएक्स। बिचमा प्रोडक्ट रुल लगायो नि त, यहाँ डट छ नि त, प्रोडक्ट रुलको फर्मुला यो हो। अब यसमा चाहिँ एक्सको बाहिर भयो, साइनको डेरिभेटिभ के हो? कस एक्स हो। त्यसपछि हामी चाहिँ बिचमा प्लस छ, फर्मुलाको प्लस हो, त्यसपछि साइन एक्स भयो, अनि डिएक्स बाई डिएक्स त्यो काटियो भयो, छोडिदिउँ त्यसलाई। यसमा अब एकचोटि अब हजुरले भ्यालु हालेर चेक गर्नु। भ्यालु हाल्दाखेरि अब हामीले के पाउँछौँ यहाँ? भ्यालु हालेर गर्दाखेरि पनि टू इन्टु जिरो भयो, यो पनि टू इन्टु के भयो यहाँ? टू इन्टु जिरो गर्दाखेरि टू चाहिँ भयो। अनि यसमा अब हजुरहरूले एकचोटि भ्यालु हाल्नु, यसमा पनि हाम्रो के पाउँछ? जिरो बाई जिरोकै फर्म पाइन्छ। अनि त्यसपछि अब फेरि हामीलाई यसलाई using L'Hospital rule use गर्दाखेरि के पाइयो अब हामीले यहाँ? यसपछि डिएक्स लिम जिरो, टु एक्सको डेरिभेटिभ के हुन्छ? टु एक्सको डेरिभेटिभ टू हुन्छ, माइनस साइन टु एक्सको डेरिभेटिभ के हुन्छ? डी साइन टु एक्सको डेरिभेटिभ डिभाइड बाई डिएक्स गर्न मिल्छ? मिल्दैन, किनभने हामी यहाँ पनि टू चाहिन्छ, किनभने एङ्गलमा टु एक्स छ, त्यही भएर हामीले टु एक्स राख्छौँ, हामीले टु एक्सलाई थपेको भनेपछि टु एक्सले माथि घटाउनु पऱ्यो, डिभाइड बाई डिएक्स भयो। साइन टु एक्सको डेरिभेटिभ के भयो? कस टु एक्स भयो। अनि यहाँबाट टू बाहिर आयो, डिएक्स बाई डिएक्स वान भयो। भनेपछि हाम्रो यहाँ के भयो? टु कस टु एक्स भयो। अनि त्यसपछि यहाँ फेरि बिचमा डट छ, डट छ भनेपछि त्यहाँ पनि के भयो? प्रोडक्ट रुल लाउने भयो। सुरुमा एउटा कुरालाई बाहिर राख्ने, एक्सलाई बाहिर राख्ने, त्यसपछि एक्सलाई बाहिर राख्ने, अनि त्यसपछि साइनलाई डेरिभेटिभ गरेको थियौँ नि हामीले यहाँ। अब चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो? कसलाई डेरिभेटिभ, कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन एक्स, अनि बिचमा फर्मुलाको प्लस भयो। अनि त्यसपछि अब हामीले के गरेको थियौँ? अब हामीले सुरुमा एक्सलाई बाहिर राखेर अनि पछि चाहिँ एक्सको डेरिभेटिभ गरेको थियौँ नि। अब भनेपछि अब यहाँ हामीले चाहिँ कसलाई बाहिर राख्ने, कसलाई हामीले केही पनि नगर्ने, अनि त्यसपछि हामीले यसको डेरिभेटिभ गर्दाखेरि वान आयो कि। यही फर्मुला यहाँ जुन जसरी गरेको थिएँ नि मैले, यहाँ मैले जसरी गरेको थिएँ नि यो यसको लागि के, यसको लागि मैले यहाँ जसरी गरेको थिएँ नि यहाँ पनि मैले त्यही गरेको है। यसमा यसलाई खोलिदिउँ त ल। यसलाई खोल्दाखेरि के भयो? Two into two into cos two into zero divide by zero into minus sine x plus cos zero into one भनेपछि माथि टू भयो, टू माइनस टू, टू माइनस माथि के भयो? टू माइनस टू इन्टु यो गर्दाखेरि के भयो? जिरो भयो। अनि तलतिर चाहिँ के भयो? जिरो, ए जिरोले यसलाई मल्टिप्लाई गर्दा जिरो भयो, प्लस कस जिरो भनेको वान भयो। यस्तो गर्दाखेरि के भयो? हाम्रो माथि चाहिँ हाम्रो जिरो भयो, तलतिर चाहिँ जिरो प्लस वान भयो। भन्नु कति आयो? जिरो बाई वान आयो, भन्नु नै जिरो हो। यसको एन्सर जिरो आउँछ। फेरि जिरो आयो भन्दैमा एकतिर मात्रै, माथि तल दुइटैमा जिरो आयो भने मात्रै यल हस्पिटल रुल लगाउने। अब फर्दर के, अब यसपछि पनि माथि जिरो बाई यहाँ फेरि जिरो बाई वान आयो भन्दैमा हजुरहरूले फेरि एउटा जिरो देख्ने बित्तिकै यल हस्पिटल लगाउन मिल्दैन। माथि तल दुइटैमा जिरो हुनुपर्छ। अनि इन्फिनाइट बाई इन्फिनाइटको त केस आएको छैन, आयो भने म हजुरलाई भनिदिनेछु। यसपछि अब यचको छ नि, यचको अब इम्पोर्टेन्ट लेखिहाल्नु त ल। यचको त अब यतिमा भ्याइँदैन, यचको लागि अर्को पेज चाहिन्छ। यचको इम्पोर्टेन्ट लेखिहाल्नु, यचको साह्रै इम्पोर्टेन्ट छ ल। त्यसपछि lim tan x minus x by x minus sine x। अब यहाँ पनि हजुरहरूले सुरुमा के हाल्ने? एक्समा अब यो चाहिँ जिरो है, जिरो छ। यहाँ फेरि जिरो लेख्न छुट्यो कि अघिकोमा पनि जिरो नै थियो है। अब यहाँ चाहिँ हामीले यसमा पनि ट्यानमा एक्समा पनि जिरो हाल्ने अनि यसमा पनि जिरो हाल्ने गर्दाखेरि के भयो? यो पनि जिरो बाई जिरोको फर्ममा आयो। एकचोटि क्यालकुलेटरमा हालेर ट्राई गर्नु होला। जिरो बाई जिरो फर्ममा आयो, दुईतिर माथि पनि जिरो तल पनि जिरो आयो भनेपछि using L'Hospital's rule, L'Hospital rule use गर्दाखेरि के भयो? एक्स लिम जिरो, ट्यानको डेरिभेटिभ के हो? Sec square x minus एक्सको डेरिभेटिभ के हुन्छ? वान हुन्छ, डिभाइड बाई एक्सको डेरिभेटिभ वान हुन्छ। साइनको के हो? साइनको कस हो। अब यहाँ फेरि अब यसमा अब भ्यालु हाल्नु, अब एकचोटि डेरिभेटिभ गरेपछि फेरि भ्यालु हाल्नु, फेरि भ्यालु हाल्दाखेरि माथि पनि सेक एक्स भनेको वान भयो, वान माइनस वान, माथि पनि अब यहाँ भ्यालु हाल्दाखेरि के भयो? जिरो बाई जिरो आयो। के को भ्यालु हाल्ने भन्दाखेरि मैले एक्सको ठाउँमा जिरो हाल्नु भनेको है। अब जिरो बाई जिरो फर्ममा आएपछि फेरि हामीले के गर्ने? युजिङ एल हस्पिटल, फेरि हामीले एल हस्पिटल रुल युज गर्छौँ। एल हस्पिटल रुल युज गरेपछि एक्स लिम जिरो, अनि त्यसपछि सेक स्क्वायर, अब हामीलाई यहाँ हेर्नु है, d sec square x by dx यस्तो गर्न मिल्छ? मिल्दैन। त्यसको लागि हामीले के गर्नुपर्छ? यो भनेको डी सेक एक्सको होल स्क्वायर हो। अब होल स्क्वायर भनेको त यो त कस्तोवालामा लानुपर्छ भन्दाखेरि हामीलाई डिएक्सको पावरमा एन डिभाइड बाई डिएक्स गर्नुपर्छ कि यहाँ भएको टर्म र यहाँ भएको सेम बनाउनुपर्छ। त्यसपछि यहाँ पनि डी सेक एक्स हामीले यो थपेको कुरालाई अब हामीले फाल्न नि पऱ्यो, यत्तिकै थाप्न मात्रै पाइएन नि त डिएक्स। अब यसपछि के हुन्छ? यसको फर्मुला के थियो? एन एक्सको पावरमा एन माइनस वान थियो भनेपछि एन भनेको टू तल झर्छ, two sec x, n minus one भनेको टू माइनस वान भनेको वान भयो, लेख्न परेन। सेकको डेरिभेटिभ के हुन्छ? सेकको derivative sec x into tan x हुन्छ होइन। ल अब यहाँ चाहिँ के भयो? Two sec square x into tan x भयो हो। अब यहाँ मैले सेक स्क्वायर डेको डेरिभेटिभ के लेख्न पाएँ? Two sec square x into tan x लेख्न पाएँ। वानको डेरिभेटिभ के हुन्छ? कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ भनेर पढेको हामीले जिरो हुन्छ भनेर पढेको, लेख्न परेन। वान भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो, लेख्न परेन। वान माइनसको माइनस हो, कसको डेरिभेटिभ माइनस साइन एक्स हो, यो माइनस माइनस गरेर प्लस भयो। ल त्यसपछि फेरि अब हामीले एकचोटि अब गरौँ एक्स, अब हामी लिम चाहिँ मैले हजुरहरूलाई एउटा नयाँ कुरा देखाइदिन्छु। यहाँ ट्यान छ नि, ट्यानलाई अब हामीले सिम्पलेस्टमा लान खोज्ने के, जुन जुन कुराहरू यहाँ कम्प्लेक्स जस्तो देखिन्छ नि, ट्यान कट कसेक्सहरू जस्तो देखियो भने चाहिँ हामीले त्यसलाई सिम्पलेस्टमा लान खोज्छौँ कि। सिम्पलेस्टमा लगाएपछि अब मैले टु सेक स्क्वायरलाई बाहिर यसरी सेक स्क्वायर एक्स लेखेँ। अनि ट्यान भनेको के हो? Sine x by cos x हो नि। अनि त्यसपछि हामीसित के छ तल? तल हामीसित के छ? साइन एक्स छ हो, साइन एक्स। अब हामीलाई एउटा सानैदेखिको पढेको एउटा फर्मुला थाहा हामीलाई, a by b by c by d छ भने हामीले ए बाई बी लेखेर इन्टु यो डी माथि गएर डी बाई सी गर्न पाइन्छ भने थाहा, पक्कै पनि थाहा। यसको मुनि केही पनि छैन भनेपछि वान छ। अब यसलाई हामीले के गर्छौँ? रिएरेन्ज गर्छौँ। रिएरेन्ज गर्दाखेरि के भयो? D sec square one into sine x by cos x into माथि वान गयो, वान बाई साइन एक्स भयो। साइन एक्स र यो काट्यो। यहाँ चाहिँ हामीले एक्स लिम जिरो चाहिँ लेखिराख्नुपर्छ है। यो र यो काट्यो भनेपछि अब हामीसित के भयो? Two sec square x by one by के भयो? कस एक्स भयो।
अब वान बाई कस एक्स भनेको त हाम्रो के हो? सेक होइन र? टु सेक स्क्वायर एक्स। अनि यो वान बाई कस एक्स भनेको त सेक हो, सेक एक्स हो। भनेपछि यो भनेको डी सेक क्युब एक्स भयो। अब यसमा हजुरहरूले अब यसलाई मैले लेख्न छुट्याएको छु, तर हजुरहरूले प्रत्येकमा स्टेपमा लेख्नुपर्छ। लिम जिरो अनि एक्स लिम जिरो, भ्यालु हालिसकेपछि चाहिँ लेख्नु पर्दैन। यहाँसम्म मैले भ्यालु हालेको छैन, यहाँसम्म चाहिँ लेख्नुपर्छ। अब यहाँ चाहिँ अब हजुरले एक्सको भ्यालु राख्नु भने चाहिँ के आउँछ? वान आउँछ। भनेको एन्सर टू भयो एन्सर। यो इम्पोर्टेन्ट थियो यो क्वेसन। हजुरहरूले ल यो मजाले यो प्र्याक्टिस गर्ने यो क्वेसन। अब यसपछि गर्नेवाला क्वेसन पनि इम्पोर्टेन्ट नै छ। अब यसपछि अब हामीले गर्नेवाला सुरुमा त हामीले कुनवाला गरौँ भन्दाखेरि सुरुमा हामीले जे गरौँ, अनि त्यसपछि आई गर्ने। आईको धेरै इम्पोर्टेन्ट छ। आईको लास्टमा त्यसको लागि धेरै स्पेस लाग्छ। यो चाहिँ जेको चाहिँ यहाँ यतिमा म सल्भ गरिदिनु ट्राई गर्छु। त्यसको लागि चाहिँ होलै पेज लाग्छ कि आईको लागि। सुरुमा एचको चाहिँ म अब यहाँ जे गरिदिन्छु। जेमा के छ? एक्स। यो पनि लामो त लामै हुन्छ, बट त्यो धेरै इम्पोर्टेन्ट छ कि आईको चाहिँ। त्यसपछि यहाँ के छ? इको पावरमा x minus one by tan x by के छ तल? X by x square, by x square। अब सुरुमा के गर्ने भन्थेँ मैले? हजुरहरूले भ्यालु हाल्नु। एक्सको एक्स एक्स जहाँ जहाँ छ त्यसको त्यहाँ त्यहाँ भ्यालु हाल्नु त। त्यहाँ त्यहाँ भ्यालु हाल्दाखेरि हजुरहरूले के पाउनुभयो भन्दाखेरि तल पनि जिरो पाउनुभयो, माथि पनि जिरो पाउनु भनेको जिरो बाई जिरोको फर्ममा छ। भनेपछि अब हामीले चाहिँ using L'Hospital rule, using L'Hospital rule लेख्नु होला। मैले लेखिनँ। त्यसपछि x lim zero, L'Hospital rule लगाइसकेपछि हामीले के गर्नुपर्छ? बिचमा के छ यहाँ? मल्टिप्लाई छ। मल्टिप्लाई छ भनेपछि मैले यहाँ चाहिँ युजिङ एल हस्पिटल रुल लेखेन। अब यसपछि यहाँ मल्टिप्लाई छ नि, अब यसले मल्टिप्लाई गरिदिनु त। Eco power x into tan x भयो, माइनस के भयो? टेन एक्स भयो हो। त्यसपछि तल चाहिँ एक्स स्क्वायर भयो। अब के गर्ने? बिचमा मल्टिप्लाई छ भने चाहिँ अब हामीले यहाँ चाहिँ प्रोडक्ट रुल लगाउनु पऱ्यो हो। एक्स लिम जिरो इको पावरमा इएक्स इन्टु टेन एक्सको लाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि इको पावर एक्स बाहिर बस्यो, into tan x by dx भयो, बिचमा प्लस भयो, भर्खरै टेनको डेरिभेटिभ गर्ने चाहिँ टेन बाहिर भयो, इन्टु डीको पावरमा इएक्स बाई डीको पावरमा एक्स भयो, इएक्स यस्ता जस्तै भयो। अनि टेनको डेरिभेटिभ के हुन्छ भनेर पढेको थियौँ हामीले? सेक स्क्वायर, सेक स्क्वायर एक्स हुन्छ भनेर पढेको थियौँ। प्लस टेन एक्स भयो, इन्टु इको पावरमा एक्स भयो। अब मैले यो कुरा यहाँ लेख्न पाएँ। भनेपछि इको पावरमा x into sec square x plus tan x sec square x, हाम्रो यहाँ चाहिँ के थियो? प्लस थियो, प्लस हो यो, plus, plus tan x into ex भयो। अनि तलतिर चाहिँ एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ। अब यसमा हजुरहरूले फेरि भ्यालु हालिदिनु। यहाँ चाहिँ एक्सको ठाउँमा अब सबैमा जिरो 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 हालिदिनु त एक्स भएको ठाउँमा त हजुरहरूले के पाउनुहुन्छ? जिरो बाई जिरो फेरि त्यही पाउनुहुन्छ। त्यो भएपछि फेरि हजुरहरूले के गर्नुहुन्छ? युजिङ एल हस्पिटल रुल लेख्नुहुन्छ। Using L'Hospital rule लगाइदिइसकेपछि अब के हुन्छ? अब यहाँ चाहिँ अब प्रोडक्ट रुल लगाउँछ। यहाँ हल्का लामो हुन्छ, यहाँ प्रोडक्ट रुल लगाइन्छ। इको पावर सुन्नु, यता हेर्नु है। अब अघि चाहिँ हामीसित के थियो? Eco power x into tan x थियो होइन? Eco power x into tan x गर्दाखेरि हामीले यो पायौँ। अब eco power x into tan x भन्नु र टेन एक्सको इन्टु इको पावर एक्स भन्नु एउटै हो नि। यो भन्नु र यो चाहिँ हामीसित यहाँ बिचमा के हो? प्रोडक्टै हो नि। मैले अब यो पछाडिको यो छ नि, यो माथिको यो भन्नु चाहिँ मैले डेरिभेटिभ गरेर मैले यो निकाल्ने हो। यसको चाहिँ मैले यो गरेर यो निकाल्ने हो। अनि यो पनि भन्नु नै यही त हो नि, टेन एक्स इन्टु इएक्स भन्नु यो त एउटै हो। भनेपछि मैले यो पछाडिको भागमा चाहिँ मैले यो स्वाट्ट कतै पनि नगरिकन यो लेखिदिन पाएँ कि हो। मलाई चाहिँ गर्नुपर्ने के भयो? इको पावरमा एक्स, यसको चाहिँ म यहाँ गर्छु। के थियो? डी इको पावरमा x into sec square x छ, विथ रेस्पेक्ट टु डिएक्स हो। अब यसलाई मैले गर्न पऱ्यो भने के हुन्छ? इको पावर एक्सलाई मैले बाहिर राख्छु, plus e sec square x by dx हुन्छ। अब सेक स्क्वायर बाहिर बस्छ किनभने भित्र बसिसक्यो। सेक स्क्वायर एक्स छ, अनि त्यसपछि d eco power x by dx छ। भनेपछि इको पावर एक्स जस्ताको जस्तै छ। अब यसमा चाहिँ के हुन्छ? स्क्वायर छ भनेपछि तल पनि हामीले सेकै बनाउनु पऱ्यो। सेक एक्सको होल स्क्वायर गर्न पाइन्छ हो। भनेपछि यहाँ चाहिँ मैले डी सेक एक्स गर्न पऱ्यो किनभने माथि स्क्वायर थियो। अनि त्यसपछि यहाँ चाहिँ हामीले एक्सको पावर एन माइनस वानवाला फर्मुला लाउनु पर्छ कि। त्यसपछि अब यहाँ चाहिँ d sec एक्स इन्टु डिएक्स भयो, प्लस अनि त्यसपछि sec square x into eco power एक्सको भनेको चाहिँ इको पावर एक्स नै हुन्छ। यसको चाहिँ म यहाँ लेखिदिन्छु अब। अनि यहाँ चाहिँ इको पावर एक्स भयो, इन्टु टू बाहिर झऱ्यो, टू झरेपछि सेक एक्स भयो, अनि टू माइनस वान भनेको वानै भयो, इन्टु सेक भनेको के हो? सेकको formula sec x into tan x भयो। प्लस पछिको कुरा त अब हामीसित छ, sec square x into ex छ। यो भन्नु कति आयो? सिम्पलेस्टमा लैजाउँ। इको पावरमा एक्स, यसलाई हामीले इको पावरमा एक्स अनि त्यसपछि इन्टु सेक एक्स भनेपछि two sec square x into tan x plus sec square x into ex आयो। हजुरहरूले यो कम्प्लेक्स जस्तो लाग्ला, किनभने धेरै लामो लामो गर्नु परेको छ। अब यहाँ चाहिँ मैले एक्स लिमिट जिरो, यो मैले यो डेरिभेटिभ गरेँ हो नि त। यसको डेरिभेटिभ गर्दाखेरि कति आयो? मेरो लास्टमा इएक्स आयो, इन्टु आयो, टू आयो, सेक स्क्वायर एक्स आयो into tan x plus sec square x into ex आयो। फेरि यतिमा सकियो भन्नु होला। यो त मैले यसको मात्रै डेरिभेटिभ गरेको, यसको डेरिभेटिभ त मसित पहिल्यैदेखि छ। यसको डेरिभेटिभ त मसित यो आएको हो कि नै? यसको डेरिभेटिभ मैले अब डाइरेक्ट के लेख्दिनँ पाएँ? यहाँबाट यो गरेर मैले यो बनाएको नि त। यो र यो त सेम सेम छ भनेपछि मैले यसको यहाँ चाहिँ लेखिदिन पाएँ, इको पावरमा x into sec square x plus tan x into ex भयो, होइन? अनि तलतिर चाहिँ के भयो? टु एक्सको डेरिभेटिभ के हुन्छ? टू हुन्छ। यसमा अब हजुरहरूले सबै एक्सको ठाउँमा, हजुरहरूले सबै ठाउँमा भ्यालु हालिदिँदै जाँदै जानुभयो भने सुरुमा के भयो? टेन जिरो सुन्नु, यो यताको केही भयो? इको पावरमा जिरो भनेको वान भयो, यहाँ पनि वान भयो। टेन एक्स भनेको कति भयो? टेन एक्सको ठाउँमा जिरो हालिदिँदाखेरि टेन जिरो भनेको भ्यालु जिरो भयो। त्यसपछि यहाँ सेक स्क्वायर एक्स इन्टु इको पावरमा one, sec x, sec zero, sec zero भनेको नि वान भयो, इको पावरमा भने यहाँ पनि वान भयो, प्लस यहाँ कति भयो? यहाँ पनि वानै भयो, प्लस यहाँ टेन एक्स भनेको के आउँछ? जिरो हाल्दाखेरि यहाँ पनि जिरो भयो, डिभाइड बाई टू भयो। भनेपछि माथि टू बाई टू गर्दाखेरि एन्सर कति आयो? वान आयो। यो चाहिँ हल्का कम्प्लेक्स जस्तो देखिन्छ, बट सजिलो हो। मैले मजाले बुझाइदिएको छु। भिडियो बुझ्नु भएन भने अगाडि लगेर हेर्नु हो। अब चाहिँ हामी हल्का इम्पोर्टेन्ट, इक्जाममा आउन सक्ने प्रोभाबल इम्पोर्टेन्ट क्वेसन हो है, probable important question this year। अनि हामीले टूको नम्बरको क्वेसन चाहिँ हामीले अर्को पार्टमा गर्ने छौँ। यसैको यो चाहिँ पार्ट वान हुनेछ। पार्ट टू चाहिँ हामीले म सँगसँगै हालिदिन्छु। यो भिडियो मैले आज 6 बजे हालेँ भने मैले 8 बजे चाहिँ टू नम्बरको भिडियो हालिदिन्छु। मैले चाहिँ अब आईको गर्छु भनेको थिएँ, होइन? आईमा अब क्वेसन के छ? एक्स लिम जिरो अनि त्यसपछि x minus sine x into cos x by एक्सको पावरमा क्युब। अब यहाँ देख्नुभयो, एक्सको पावरमा तल क्युब छ भनेपछि यहाँ चाहिँ हामीले डेरिभेटिभ तिनचोटि गर्न पऱ्यो। एल हस्पिटल रुल चाहिँ हामीलाई तिनचोटि युज गर्न पऱ्यो। कतिचोटि युज गर्न पऱ्यो? तिनचोटि युज गर्नु पऱ्यो, किनभने एक्स क्युब छ। यसरी हल्का गर्दै गर्दै गएपछि हजुरहरूलाई आफै आइडिया हुन्छ कि, बुझ्नु भएन? अब यसो हजुरलाई यहाँ जिरो जिरो, सबमा जिरो जिरो भ्यालु हालिदिनु त। यो जिरो जिरो हाल्दाखेरि हामीसित के जिरो बाई जिरो फर्म आयो। यो लेख्नै पर्छ, 0.5 काटिदिन्छ फेरि बुढोहरूले। युजिङ एल हस्पिटल्सको rule, using L'Hospital rule, एक्सको पावरमा लिम जिरो इको, अब डेरिभेटिभ अफ इएक्स, यसको यो कति हो? यो भनेको त वान होइन? वान लेखिदिउँ त ल। माइनस, अनि हामीसित माइनस छ, अगाडि सम्झिनु, माइनस छ। अनि हामीसित साइन एक्स इन्टु कस एक्सको पनि डेरिभेटिभ गर्नु छ, डेरिभेटिभ गर्नु छ विथ रेस्पेक्ट टु डिएक्स। भनेपछि एउटालाई बाहिर राखिदिने, साइन एक्सलाई बाहिर राखिदिने, डेरिभेटिभ गरिदिने कस एक्सको डिभाइड बाई डिएक्स। अनि हामीले कस एक्सको डेरिभेटिभ गरिदियौँ भनेपछि अब कस एक्स चाहिँ बाहिर बस्यो, इन्टु हाम्रो चाहिँ अब डी साइन एक्सलाई अब भित्र राखिदिने। त्यसपछि के भयो? डिएक्स भयो। साइन एक्सको ठाउँमा अब हामी साइन एक्स भयो। कसको डेरिभेटिभ के हुन्छ? माइनस साइन एक्स हुन्छ, प्लस कसको डेरिभेटिभ कस एक्स भयो। अनि त्यसपछि इन्टु साइनको डेरिभेटिभ के हुन्छ? साइनको डेरिभेटिभ के हुन्छ? साइनको कस हुन्छ, कस एक्स भयो। मसित के भयो? Minus sine square x plus cos square x आयो। यस्तोवाला आयो भनेपछि मैले अगाडि अब यहाँ चाहिँ के गर्छु भन्दा मैले ब्राकेटमा राख्छु यसलाई। ब्राकेटमा राखिसकेपछि चाहिँ मसित माइनस साइन स्क्वायर आएको छ, minus sine square x plus cos square x आएको छ हो। यसलाई मैले ब्राकेटमा राखेँ। यसको कुरा मैले सट्टै यहाँ लेखिदिइहालेँ। डिभाइड बाई, अब यहाँ त एल हस्पिटल लगाएको भनेपछि डिएक्सको पावरमा क्युब बाई डिएक्स भनेको के हो? थ्री चाहिँ तल झऱ्यो। अनि त्यसपछि चाहिँ के भयो? एक्स एन माइनस वान भनेको थ्री माइनस वान भयो, divide by three x square आयो। भनेपछि यहाँ चाहिँ के भयो? थ्री एक्स स्क्वायर आयो। अब यसलाई चाहिँ हामीले अझ एकचोटि मजाले घुमाउँछौँ कि लिम जिरो वान माइनस, अनि अगाडि यहाँ चाहिँ हामीसित साइन स्क्वायर चाहिँ माइनसमा छ, कस स्क्वायर चाहिँ प्लसमा छ। हामीले यहाँ यस्तो गर्न पाउँछौँ कि नै? Cos square x minus sine square x गर्न पाइन्छ कि नै? किनभने साइन स्क्वायर त माइनसमै छ, कस स्क्वायर प्लसमै हो। बुझ्नुभयो नि कुरा के गरेको मैले? तर चाहिँ मैले के divide by three x square, sine square x के अरे, cos square x minus sine square x भनेको हामीले कतै कतै पढेको फर्मुला जस्तो लाग्छ। हजुरलाई लाग्छ कि नै? मलाई त लाग्यो, मलाई त कतै कतै यो त मैले पढेको थिएँ जस्तो लाग्यो। यो त कस टु एक्सको फर्मुला होइन र? यो त कस टु एक्सको फर्मुला हो नि त। अब मैले यहाँ गरिदिन्छु, lim zero minus cos two x by three x square। अब हामी यहाँ एकचोटि यति गरिसकेपछि अब हामीले यहाँ जिरो भ्यालु हालिदियो। एक्सको ठाउँमा अब हामीले जिरो हालिदिँदा कति भयो? वान माइनस कस इन्टु गर्दा माथि पनि जिरो भयो, तल पनि जिरो भयो। यहाँ चाहिँ जिरो बाई जिरोको फर्म आयो। हजुरले यो चाहिँ आफै गर्नुपर्छ। त्यसपछि युजिङ फेरि एल हस्पिटल रुल युजिङ, कतिचोटि गर्नुपर्छ भने भन्थेँ मैले, तिनचोटि गर्नुपर्छ भने तिनचोटि चाहिँ गर्नुपर्छ। युजिङ एल हस्पिटल्स रुल, एल हस्पिटलको रुल युज गर्दाखेरि के भयो? एक्स लिम जिरो वान माइनस, अब derivative cos two x divide by dx गर्दाखेरि, यस्तो गर्दाखेरि यस्तो गर्न मिल्दैन। यस्तो गर्नको लागि हामीले के गर्नु पऱ्यो? D cos two x divide by d two x भयो। हामीले टु एक्स थपेको, डी टु एक्स, यो दुइटा स्वाट स्वाट काट्यो। यहाँ चाहिँ यस्तो हामीले नाटक गर्नुपर्छ कि यो काटेर त यही त बन्ने हो नि त। कसको डेरिभेटिभ के हुन्छ भने पढेको, कसको चाहिँ माइनस साइन हुन्छ, साइन टु एक्स। अनि यहाँबाट हाम्रो के आयो? टू बाहिर निस्क्यो हो। भनेपछि अब मैले के गर्न मिल्यो? माइनस यहाँको फर्मुलाको यो डेरिभेटिभ गरेपछिको फर्मुलाको माइनस र यो माइनस गर्दाखेरि के भयो? यो माइनसलाई फेरि माइनस लेखिदिन्छु, टु साइन टु एक्स भयो। अनि तल चाहिँ के भयो? यो थ्री बाहिर जस्ताको जस्तै हो। अनि टु एक्सको, अनि एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ हो। भनेपछि यो कति भयो? वान प्लस टु साइन, यहाँ चाहिँ यस्तो भएन। यहाँ किन यो त यहाँ त यो वानको डेरिभेटिभ मैले गर्न बिर्सेछु। वानको डेरिभेटिभ हामीसित, यो वानको डेरिभेटिभ यहाँ हामीसित जिरो हुन्छ, जिरो हुन्छ है। वान यो माइनस गर्दाखेरि यो यहाँ जिरो भयो। त्यसपछि यो चाहिँ साइन कति आएको थियो हामीसित? Sine two x into two आएको थियो हो। भनेपछि तलतिर चाहिँ के आयो? थ्री इन्टु भन्दा सिक्स एक्स आएको छ हो। लिम जिरो। ल, यहाँसम्म ठिक छ, सबै ठिक छ। अब यसपछि फेरि के गर्नुपर्छ? फेरि एकचोटि भ्यालु हाल्नु। यो माथि जिरो भइसक्यो। साइन इन्टु साइन जिरोको भ्यालु कति हुन्छ? जिरो हुन्छ। भनेपछि यसले जिरोले यो सबै प्लस भन्दा यसले प्लस छुट्टाएको अगाडि पनि जिरो हो, पछाडि पनि जिरो हुने भनेपछि जिरो बाई जिरोको फर्ममा आउँछ। यो वानको चाहिँ यहाँ जिरो उ भएको है, डेरिभेटिभ जिरो हुन्छ। अनि त्यसपछि हामी के भन्छौँ? युजिङ एल हस्पिटल, एल हस्पिटलको रुल, एल हस्पिटलको रुल प्रयोग गर्दाखेरि के भयो? एक्स लिम जिरो, यो पछाडिको टू त फेरि एङ्गलको टू होइन नि, यो टू र यो टू जोड्ने, मल्टिप्लाई भएर फोर भयो, साइन टु एक्स भयो, डिभाइड बाई सिक्स एक्स भयो। फर्मुला लगाएको छैन मैले, डेरिभेटिभ गरेको छैन, अहिलेसम्म डेरिभेटिभ गरेको छैन मैले। यो टूले यतातिर मात्रै मल्टिप्लाई गरिदिएको। लिम जिरो फोर जस्ताको जस्तै भयो। D sine two x divide by dx गर्दाखेरि d sine two x divide by d, एङ्गलमा जे तल पनि त्यही बनाउनु, डिएक्स गराउने, मल्टिप्लाई गरिदिने डिएक्सले, तल पनि डी टु एक्स भयो। यो र यो स्वाट स्वाट काटिँदाखेरि यही बन्छ। हामीले बस नाटक गरेको, चेन रुल लगाएको। साइन टु एक्सको फर्मुला के हुन्छ? कस टु एक्स हुन्छ। यहाँबाट टू बाहिर आयो, कन्सट्यान्ट हो। डिएक्स बाई डिएक्स भनेको वान भयो। भनेपछि यहाँ के भयो? टु कस टु एक्स भयो। तलतिर चाहिँ सिक्स एक्सको डेरिभेटिभ, सिक्स एक्सको डेरिभेटिभ डिसिएक्स बाई डिएक्स गर्दाखेरि सिक्स भनेको कन्सट्यान्ट भयो, बाहिर आयो।
Dx derivative by dx भनेको वान भयो। भनेपछि मैले यहाँ सिक्स लेख्न पाउँछु। भनेपछि मैले अब यहाँ चाहिँ जिरोको भ्यालुलाई सट्ट टूमा हालिदिने भनेपछि कति आयो? Four into two cos two into zero divide by six। अब four into two into one by six, four two जा eight, eight divide by six gives two by three। Answer यो नै हो। हजुरहरूले मस्त बुझ्नुभयो होला मलाई जहाँसम्म लाग्छ। अब हामीले क्वेसन नम्बर 2 चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस्, दाइ छिटो भिडियो हालिदिनुहोस् भन्ने बित्तिकै मैले हालिदिनेछु। यहाँसम्म बुझेको छैन भने भिडियोलाई फेरि एकचोटि हेर्नुहोस्, कमेन्टमा मलाई मेसेज गर्नुहोस् अथवा मलाई पर्सनली मेसेज गर्नुहोस् भने म टिकटकमा धेरै एक्टिभ हुन्छु, टिकटकमा मेसेज गरे हुन्छ। एब्सोल्युट साइन्स भन्ने हाम्रो च्यानलको नाम हो, युट्युब च्यानलको नाम। टिकटकमा पनि एब्सोल्युट साइन्स नै रहेको छ। हामीलाई लाइक, सेयर, सब्सक्राइब, सपोर्ट गर्नको लागि हामीले यही तिनवटा कुरा गर्नु। अनि हाम्रो भिडियोहरू कस्तो भइरहेको छ, सबै सब्जेक्टहरूको भिडियो हामीले यसरी नै पोस्ट गरिदिनेछौँ। सुरुमा चाहिँ हजुरले यो गर्नुभन्दा अगाडि डेरिभेटिभ हेरेर आएको हुनु पर्थ्यो, हेरेर आउनु भएको छ होला। यसपछि चाहिँ हामीले क्वेसन नम्बर 2 सल्भ गरिदिनेछौँ। त्यतिकोसम्मको लागि बाई बाई। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर्नुहोला।